मैले तँसँग यत्रो टाइम वेट गरेर तँलाई मैले फोन गर्दा फोन उठाइनस्, तँ उठिसकेर मैले फोन गर्दा पनि फोन उठाइनस्, त्यहाँबाट तेरो मैले फोटो पब्लिक गरेको होइन होइन।
दाइलाई पनि तान्नु माथि
म तँलाई चाहिँ तेरो पाकिस्तानीको फोटो निकाल्छु मैले फेरि। तेरो नै परिवार होला, तेरो पनि पोइ छ भनेकी छस् है, तेरो पोइ छ भनेकी छस्, 10 वर्षको नानी छ भनेकी छस् है, विचार गर फेरि।
हो रहेछ अरे, हो नि।
सब छ तेरो, मैले सबै चिज तेरो घरदेखि लिएर तेरो बुढोको फोटो पनि छ। त्यति राम्रो बुढो हुँदा ए मर्न सक्थ्यो पाकिस्तानीसँग गएर किन चल्केर मरेको,
दाइ बेला बेला के के भन्नुहुन्छ कि?
यति राम्रो बुढो छ रहेछ यार।
अँ यसको त नि
यो लेखेको कुराहरू सबै होइन होइन, यो लेखेको कुराहरू
पैसाको लागि नि भनेको यत्रो 400-400 जना बेचियो पैसाको लागि। अनि
स्क्रिनसट गरेर राख्नु न।
होइन, यसलाई डर भन्ने कति पनि रहेनछ कि त, यसलाई डर भन्ने नै रहेनछ, किनभने यत्रो सामाजिक सञ्जालमा हङ्गामा भएर यत्रो हुँदा नि यसलाई डर होइन।
यसको मान्छे रहेछन् कि यो यत्तिकै आडमा बोलिएन, यसको आडमा अरू पनि मान्छे छन् कि यत्तिकै त यो त्यो
अँ, होइन के
उसले हिजै भने छन्, म मात्रै छुइनँ, 5-6 जना छन् भनेर दाइसँग हिजो बक्नुसम्म बकेको थिएँ, हामीले नाम टिप्नै बिर्स्यौँ कि।
मसँग त्यो रेकर्ड छ सबै, सबै यसले भनेको ज्योति भयो एउटा, अनि अर्को के के छ, 3-4 जना नाम भनेकी छ होइन, म 3-4 जनाको नाम भनेकी छ।
चारजनाको नाम भनेको
अहिले तँ मात्रै परेकी छस् होइन, तैँले भनेका मान्छे म निकाल्छु होइन। ज्योति भन्ने पनि छ अरे होइन, त्यसको पनि म सबै निकाल्छु होइन। नेपालमा कानुन छ भनेदेखि सरकारलाई मैले नेपाल सरकारलाई सहयोग गरेको हो, नेपाल प्रहरीलाई सहयोग गरेको हो, नेपाली समाजलाई सहयोग गरेको हो। तपाईँहरूलाई केही जानकारी चाहिएको छ भने म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु। स्नेहाको बारेमा अरू पनि केही चाहिन्छ भनेदेखि म उपलब्ध गराइदिन्छु।
कानुनले के के भन्छ, जसले खाएर उसलाई कारवाही हुन्छ। स्नेहाको नाममा 2-4 रुपियाँ पैसा हालेको छ।
फेक अकाउन्ट लिएर आएर नचाउनु होइन।
ल छैन यार, किन छैन कि यत्रो इन्टरनेसनल नेपाल होइन कि यो त एउटा इन्टरनेसनल कन्ट्रीमा आएर
राईलाई झिकाउनु। एकछिन जीबी राई, सुन, जीबी राईकै बारेमा नि म भनिदिन्छु है। जीबी राईले सहकारी ठगेर भागेको, तैँले पैसा पनि ठगेकी छस्, मान्छे अपहरण गरेकी छस्, मान्छेलाई पिटेकी छस्, लात लातले पिटेकी छस्, र नेपाली भएर पाकिस्तानीको जुत्ताले चाहिँ डङ्की कुट्न लगाइस् तैँले, लात लात खुवाउन लागि तैँले होइन। जीबी राईको कुरा गर्छेस् हँ, तँलाई लाज लाग्दैन?
यो यसलाई चाहिँ लाज सरमै छैन।
दिदी दाइसँग आफूलाई कम्पेयर गर्नु थालिहाल्छ।
यो कुकुर्नीलाई मेरो अगाडि लिएर आउनु त, म त मारिदिन्छु यसलाई त। कति रिस उठाएको कि
खाएको हो।
म यो मान्छेलाई अगाडि भेट्ने भयो भने केही पनि गरेन, ट्याक्क ओभनमा हाल्थेँ, 350 के अरे 280 डिग्रीमा लगेर टक्क लाएर ओभनमा हाल्थेँ, मजाले बेक गर्थेँ, मासु कप्प कप्प खान्थेँ म।
ला,
मलाई त
निसाजीको पनि पैसा खाएको हो।
यहाँ होइन बिचरा उसको त
के को पैसा खाने, यसले मेरो खाँदा नि बढी बोलिसक्यो, मेरो दिमाग तताइसक्यो।
दाइ, त्यो मान्छे आयो दाइ, त्यो मान्छे आयो
आइसक्यो,
यहाँ आएको ब्रडमा आयो।
रोडमा आइकन सबै भनेर यहाँ छुटिसक्नु बिचरा, उहाँको अलिक नेट डिस्टर्ब रहेछ होइन।
म ढिलो भएको हो।
सबै ढिलो भएको नि, तपाईँहरू ढिलो भएको नि बिचरा यार।
कानुन छ, कानुन छ के।
कुरा के कसो भयो दाइ?
कुरा के कसो भयो भन्दा नि अपहरण गरेर लगेर राखेकै हो, पैसा मागेकै हो त्यो केटीले होइन, पैसा लिएकै हो, 2500 युरो तिरेर चाहिँ भाइले 6जना सम्पर्कविहीन छन् रे। त्यहाँबाट अलिकति कुरा काट्ने बित्तिकै त्यहाँबाट चाहिँ यसको बारेमा विरोध गर्ने बित्तिकै लगेर चाहिँ अन्त लगेर
सुनिरहेको छु रे दाइले तल बसेर, दाइले म सुनिरहेको छु तल बसेर भनिरहनु भएको।
माथि नै आयो नि आइदिनु क्या भनिदिनु होइन। यी भाइहरूले नि सबैतिर गर्ने कुराहरू गर्छन् होइन, भन्ने
बाटोमा हुनुहुन्छ त्यही भएर नेट राम्रो छैन कि दादाको।
बाहिर भएर नेट अलिक स्ट्रङ रहेन चाहिँ उहाँको, यहाँ बोल्ने बेला डिस्टर्ब भएको थियो। अनि त्यहाँबाट उहाँले बोल्नु र यहाँ यत्रो बिजी मान्छेहरू बसेका छन्, सबैले देखेकै छन्, बोलेकै छन् होइन, पीडितै हो। यिनीहरू 400 जना मान्छे, उहाँको भनाइअनुसार 400 जना मान्छे चाहिँ बन्धक बनाएर राखेको रहेछ होइन।
अँ
400 जना मान्छे ती छन्, क्याम्पमै छन्, एउटामा 200 जना, अर्कोमा 200 जना, छिरिक्क कहाँ दायाँ बायाँ केही पनि बोल्नु हुँदो रहेछ। उसको बोयफ्रेन्डले चाहिँ दायाँ बायाँ बुढा भनौँ न बुढाबुढी अब पाकिस्तान ग्रिसको बुढा,
धेरै मान्छे त अहिले त्यसको हातमा बिजोग छ अरे,
अनि के
अनि त्यहाँ
कतिको बिजोग छ।
स्वीकार्यो दाइ? उसले स्वीकार्यो?
कसले के
उसले यो गरेको कृत्यहरू उसले स्वीकार्यो त? यो जति पनि हामीले यो आरोप लागेको छ उसलाई, यो सबै उसले स्वीकार्यो कि स्वीकारेन?
आरोप होइन नि, सत्य हो।
ए भाइ देखेर आउने मान्छे हुँदा हुँदै सत्य। ए भाइ मैले चाहिँ एउटा खसी काटेको देखेको छु तिमीले होइन, खसी काटेको
होइन, उसले चाहिँ के भन्यो? ल हामीले त भन्यौँ नि त, उसले चाहिँ के भन्यो? उसले के नकार्यो कि नकारेन भन्न खोजेको कि स्वीकार्यो?
उसले त गरेकै होइन भन्छ नि,
हो, त्यही चाहिँ बुझ्न खोजेको मैले।
मैले गरेको होइन, पाकिस्तानीहरूले केटाहरूले गरेका हुन् भने।
पाकिस्तानले मैले गरेको होइन पाकिस्तानले गरेको भन्छ। अनि त्यसको नाइके नै स्नेहा हो क्या, नाइके नै त्यसको लिडर, त्यसको सबै चिज गर्ने नै स्नेहा हो।
उसले गरेको चाहिँ होइन कसरी भन्छ? जब कि सबै थोक उसकै थ्रुबाट भइरहेछ, सबै उसकै थ्रुबाट गइरहेछ भने
उसले हुँदै होइन भन्छ क्या, हुँदै होइन। मसँग रेकर्ड छ, तपाईँको फोन नम्बर पठाउनु, म सबै पठाइदिन्छु भएन।
मैले होइन
अनि त्यसले चाहिँ होइन भनेर जितेर गयो यहाँबाट।
सर, म स्नेहालाई चिन्छु नि।
यहाँ त माथि त्यो केटी यहाँ चढ्छ जस्तो लाग्छ, त्यो केटी यहाँ चढ्दै चढ्दैन नि। अघि रियल अकाउन्टबाट छिरेर पछि फेक अकाउन्ट तुरन्त बनाएर आएर फेक अकाउन्टबाट चाहिँ तपाईँको चाहिने नचाहिने कुरा गरेर गयो त्यो गुफानी।
एउटा व्यक्तिको। यो को हो यो हेर्नु त एकचोटि यो यसको कमेन्ट राम्रोसँग।
सर न म स्नेहालाई चिन्छु न हजुरलाई न पीडितलाई, तर एउटा व्यक्तिको रेसिपीको कारणले अरूलाई त्यस्तो अब लाइक अब भन्न पाइँदैन भन्न खोजेको होला।
होइन, प्लिज म तपाईँलाई के भन्छु भने त्यहाँ मैले भिडियो हालेको छु, दुईवटा भिडियो हालेको छु, त्यो भिडियो गएर हेर्नु होला। त्यहाँ पछि आएर यहाँ नराम्रो कमेन्ट गर्नु होला। तपाईँलाई फ्री छ, यो खुला मैदान हो, खुला पुस्तक जस्तै हो मेरो लाइफ। जसले जे भने नि पच्छ, तर बाउ आमासँग सबैजनासँग बसेर हेर्न मिल्ने सुन्न मिल्ने कमेन्ट गरिदिनु। खुला पुस्तक जस्तै हो यो, तपाईँको पुस्तकालयमा राखेको।
त्यो त्यसकै आइडी भने होइन र अघिको त्यो कुकुर्नीको।
त्यो not sure 100%। अब त्यहाँ हामीले त्यो नदेखिकन भन्न मिल्दैन।
उम्, उम्।
त्यत्रोजना डिबी राईलाई लिएर आइज, फलानालाई लिएर आइज भन्नु आँट त अरू कसले गर्छ त? तपाईँ त्यसैले त हो नि। हेर, तेरो सब पत्ता साफ गर्छु मैले, धेरै समय लाग्दैन, थोरै समयमा तेरो म पत्ता साफ गर्छु मैले।
अब लिगल्ली प्रोसेसमा जानु के त्यत्रो प्रुफ छ हजुरहरूसँग।
ग्रिसबाट लिएर आउँछु। त्यो आउँदै आउँदैन, तिनीहरू आउँदै आउँदैन। यी त यिनीहरू त फेकेहरू हुन् नि त भनिहाल्यो नि। फेक अकाउन्टबाट लिएर आएर बोलेको हो नि त यसले त, रियल अकाउन्टबाट आएर बोल्न सक्दिनँ नि त। रियल अकाउन्टबाट आएर बोल्यो भनेदेखि त यसको त धज्जी उडाइहाल्छु नि मैले, रोएर कराएर सकिँदैन।
अब
त्यसले यतिसम्म भन्यो कि लसुन, त्यसले त के भन्यो भने म मात्रै छुइनँ, यसो पछि हामी धेरैजना छौँ, त्यही भएर मेरो के भन्छ मलाई मात्रै तपाईँले यो गर्न मिल्दैन, के भन्छ मसँग पाकिस्तानीहरू जोडेर काम गरेका हुन्, मैले त्यस्तो काम नेपालीहरूलाई गरेको छैन, मलाई नि नेपालीहरूले लुटेको हो सम्म भने कि हिजो।
ए
रे के त्यो के च्याटमा भनेको तपाईँलाई भोइसमा?
भोइसमा रेकर्डै छ।
होइन होइन, फोनमा दाइलाई फोनमा भनेको
ए दाइले चाहिँ दाइ रेकर्ड राख्नुभयो त सबै?
म अपहरण पर्यो भनेर पीडितले निवेदन दिएको छ भने म 15 दिनमा स्नेहालाई नेपाल झिकाउँछु रे।
छ रेकर्ड छ।
पीडितले निवेदन दिएको छ भने म 15 दिनमा स्नेहालाई नेपाल झिकाउँछु रे।
नेपाल झिकाउने अब त्यो लामो प्रोसेस हो। मेन चाहिँ उसको चाहिँ जुन कारोबार भएको जुन खातामा जुन छ नि हो त्यो चाहिँ फ्रिज गराउन सके चाहिँ सबभन्दा राम्रो हो। त्यही नै उपलब्धि नै ठुलो कुरा।
म तपाईँलाई एउटा कुरा के भन्छु भने तपाईँहरूले के गर्नु भनेदेखि अब त्यो कालो कोट भन्ने मान्छेले त्यहाँ त कुट्छ, तपाईँहरूले कालो कोट भन्नु हो, अघि त हेर्नु होइन। म एउटा कुरा के भन्छु भनेदेखि सक्नुहुन्छ भनेदेखि तपाईँहरूले नेपाल झुकाउन सक्ने होइन कि तपाईँहरूले स्नेहा मरे पनि हाम्रो गालै भएन, तर मर्न किन मर्छु, उसको 10 वर्षको छोरी छ होइन। स्नेहाले बन्धक बनाएर राखेको 400 जना मान्छे छुटाउनु तपाईँ लाग्यो है। स्नेहाले 400 जना,
नेपालीहरूले त्यहाँ भएका नेपालीहरूले न्याय पाउनु पर्यो, त्यहाँको बेसिक स्यालेरी जस्तो खान पाउनु पर्यो।
ती 400 जना मान्छे अब अहिलेसम्म चाहिँ भएन, त्यो क्याम्पबाट बाहिर निकालेर काम लगाइदिने काम मेरो भयो, म काम लगाइदिन्छु है। ग्रिसमै 400 जना मान्छेलाई म काम लगाइदिन्छु सुरक्षितसँग। तपाईँहरूलाई स्नेहाको क्याम्पबाट त्यो मैले भनेको ठाउँमा सम्म जाने बेलासम्म जति गाडी भाडा लाग्छ त्यो मेरो व्यक्तिगत तरिकाले मेरो खल्तीबाट तिर्दिन्छु म, कति लाग्छ त्यो थाहा भएन मलाई होइन, त्यो पैसा पनि म तिर्दिउँला। र अब थुप्रै लाग्ने रहेछ, अब तपाईँको 10-15 हजार 20-25 हजार युरो त लाग्छ भने मलाई ठुलो कुरो भयो।
400 जना बन्धक को छ र सर यार युरोपमा नहुने कुरा लेख्नु भएको
ए देखेर आउने, त्यो क्याम्पबाट छुटेर आउने मान्छे हामी कहाँ आएर बोल्ने, यहीँ बोलेर यहीँ लाइभ हेरेर बसिरहनु भएको छ होइन।
छ। यस्तो हो कि म किन भनेपछि
तपाईँहरू यहाँ आएर कुरा नगर्नु न।
यस
के भएको छ भने बन्द कसरी बनाइएको छ भने एक त तपाईँको ग्रिसमा सबै इलिगल होइन, अनि कानुनी सहायता लिन नमिल्ने, अनि यो यी नाइकेहरूले के गर्ने भनेदेखि दायाँ बायाँ गरिस् भनेदेखि यताउता गरिस् भनेदेखि तँलाई लगेर डिपोर्ट गरिदिन्छु भन्ने, अनि डर धम्कीको त्रास डर धम्कीको भरमा चाहिँ यिनीहरूले तपाईँको
इलिगल।
त्यसकै आइडी हो कि यो? यसले बुझ्नै चाहिराखेन, यसले त्यो सबैजनाले बुझेको कुरा उसले नबुझ्ने हुन्छ र भनेको।
ए घाँस धेरै बोलिस् भनेदेखि तेरो पाकिस्तानी बुढोको फोटो हालिदिन्छु फेरि म लामो।
अब लिगल्ली प्रोसेसमा जानु कि अब इमेल गर्ने केही गर्न सक्दैन भन्छ नि, कति ल छ यहाँ, कस्तो स्ट्रङ लहरू छ, कति गर्न सकिन्छ।
अब हामी त ब्रदर भन्छौँ नि त, उसले के भन्छ? बदर भन्छ, बदर भन्छ,
वदर भन्छ।
बदर भन्छ, बिचरा पढाइको पनि धेरै रहेछ। बदर भन्नु, बदर बदर भन्छ।
अब ऊ पनि यस्तो भयो क्या, ऊ पनि इलिगल आएको थियो होला, इलिगल आयो अनि उसले यस्तै सिक्यो।
इलिगल हो क्या अहिले पनि त्यो केटी इलिगलै हो क्या, स्टिल त्यो केटी इलिगल हो क्या, अहिले पनि
अहिले नि इलिगल हो नानी।
त्यही त उसले
इलिगल हो क्या, लिगल छैन क्या। त्यहाँ ए मैले त्यहाँ म तँलाई के भन्छु, तँ आफै इलिगल छस्, तँलाई मैले त्यहाँ केस गरेर तेरो जुन।
उसले।